साथीहरू, यो रन्जु दर्शनाको कुरा पनि सुनौँ त। जेनजी आन्दोलनको क्रममा भएको केपी ओलीले गरेको दमनको बारेमा उहाँले बोल्नु भएको छ।
अहिले पनि त्यो घमण्डले, त्यो अहंकारले, त्यो दम्बले देखिएको छैन। अहिले पनि दम्ब 76 जना युवाहरू, मोस्टली युवाहरूको मृत्यु भएको छ। पहिलो दिनको त्यो भिडियोहरू देखाइया छ कि छैन? पूर्व प्रधानमन्त्रीहरूले त्यो बच्चाहरूलाई गोली लाएर पक्क पक्क ढल्या भिडियोहरू हेर्नु भएको छ कि छैन? हेर्नु भएको छैन भनेदेखि उहाँहरूलाई चाहिँ ठुलो स्क्रिनमा हलैमा लगेर हेराउनु पर्यो। हामी त्यही भिडियो देखेर चाहिँ त्यो अहिले पनि त्यो सम्झ्यो, त्यो सिनहरू सम्झ्यो भनेदेखि चाहिँ पुरै त्यो रगत बोइल हुन्छ। उहाँहरूले हेर्नु भएको छैन होला सायद, त्यही भएको भएर घुसपेठे यिनीहरूलाई कसैले भड्काइदिए, सबैलाई भड्काउँछ, सबैको घरको बच्चा बच्चीहरूलाई भड्काउँछ, कसले आएर एकैचोटि भड्काउँछ सबैको घरको बच्चा बच्चीहरूलाई? That is very wrong. First दिनको प्रोटेस्ट पिसफुल थियो, उहाँहरूले त्यसमा चाहिँ नराम्रोसित टेकिदिनु भयो, नराम्रोसित कुल्चिदिनु भयो त्यो जीवनहरूलाई। र दोस्रो दिनको प्रोटेस्ट त्यसैको बलमा चाहिँ उठ्यो। त्यस पछाडि आयो होला यताबाट यो समूह, उताबाट यो समूह, जसको चाहिँ भित्री इन्ट्रेस्ट केही थियो, यहाँ चाहिँ हुलदङ्गा गरिदिउँ भन्ने आयो होला।
उहाँले भन्नुभएको छ कि 23 गते जुन दमन नभएको भए 24 गते त्यो क्षति हुँदैन थियो भन्ने उहाँको आशय छ। उहाँले त्यो भन्न खोजिराख्नु भएको छ। जब 23 गते 19 जनाको मृत्यु नभएको, 19 जना युवाहरूको बर्बरतापूर्ण हत्या नगरेको भए 24 गते त्यो क्षति पनि देशले भोग्नु पर्दैन थियो होला। अहिले जुन घमण्ड गरिरहेका छन् पूर्व प्रधानमन्त्रीदेखि लिएर विभिन्न नेताहरूले, उहाँहरूलाई त्यो हत्याको भिडियो देखाइदिन उहाँले अनुरोध गर्नुभएको छ। कसरी कलिला बालबालिकाहरूलाई हत्या गरिएको थियो त्यसलाई ठुलो स्क्रिनमा बनाएर नेताहरूलाई अथवा पहिलेका शासकहरूलाई देखाउनलाई उहाँले अनुरोध गर्नुभएको छ। साँच्ची नै उहाँको कुराले धेरै नै मन छुयो। अहिलेको जुन जेनजी आन्दोलनले गर्दा देशले भोगेको क्षति र नेपालका विभिन्न नेपालीले भोग्नु परेको दुर्गति सम्झिँदा पनि मुटु नै सरङ्ग हुन्छ। उहाँको कुरा हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यो भिडियो सम्पूर्णलाई सेयर गरेर सम्पूर्ण जनतामाझ पुर्याउनुहोला।